हेलो नमस्ते साथीहरू, आज म हजुरहरूलाई यस्तो भन्नु गइरहेको छु जसको एउटा एप छ, त्यसबाट अनलाइन च्याट गर्न सकिन्छ। केटा केटी, जस्तो तपाईँ केटा हुनुहुन्छ भने केटा मात्र केटी मात्र पाउनुहुन्छ, भेट्नुहुन्छ र केटी भए केटा मात्र भेट्नुहुन्छ। यस्तो एपहरू म तपाईँलाई भन्न गइरहेको छु कसरी च्याट गर्न सकिन्छ भनेर। त्यहाँबाट हजुरहरूलाई म एउटा एप बनाउने छु। तपाईँ त्यसको लागि प्ले स्टोरमा जानुपर्ने हुन्छ। प्ले स्टोरमा गएर तपाईँले सर्च बारमा गएर त्यहाँ टाइप गर्नु पर्यो 10 10 भन्ने, 10 10 यहाँ रहेछ 10 10। त्यसपछि माथि यस्तो ट्याग खोल्न छ, माथि फर्स्ट नम्बरको एपलाई डाउनलोड गर्ने। मैले त डाउनलोड गरेर राखेको छु, त्यसैले म ओपन गर्छु। यसमा ओपन गर्ने। यस्तो भएपछि तपाईँले यस्तो यो खोल्नेछन्, त्यसपछि तपाईँले पर्मिसन गरिदिने। त्यसपछि तपाईँले अल अल गर्ने। त्यसपछि तपाईँले फेसबुकबाट लगइन हुनसक्छ, अथवा मोबाइल नम्बरबाट नै हुनसक्छ र फेसबुकबाट गर्दा पनि हुन्छ। म चाहिँ फेसबुकबाट गर्छु। तपाईँले माथि कङ्ग्रेचुलेसन भनेर लेखिरहेको छ, तपाईँले ओपन हुँदैछ, कनेक्सन हुँदैछ। मेरो ओपन भयो। मेरो ओपन भएपछि यस्तो ट्याग खोल्नेछन्। माथि एसएमएस पनि आइसक्यो, तपाईँको यतापट्टि राइट साइडमा यहाँ एसएमएस आइसक्यो। त्यसले भनेछन् यहाँनिर यहाँ लेखेको छ welcome MD Sherpa 10 10 switch right you right left hand भनेर यहाँ एसएमएस आइरहेको छ, तपाईँले पढ्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ के गर्नुपर्छ भने तपाईँले मनपर्छ, यो केटीलाई मनपर्छ लाइक गर्ने, आफूलाई साथी बनाउन चाहनुहुन्छ भने राइट गर्ने, मन पर्दैन भने लेफ्ट साइडबाट यसो गर्ने। यसो गरेपछि तपाईँले अनलाइट हुन्छ। तपाईँले मन नपरेकोलाई यस्तो गर्ने, मन परे साथी बनाउन चाहनुहुन्छ भने यस्तो राइट गर्ने, राइट साइडबाट स्लाइड गर्ने। यो तपाईँले दुई साइडतिर लाइक हुनुपर्छ, म्याच हुनुपर्छ। म्याच भएपछि मात्रै तपाईँले कुरा गर्न सक्नुहुन्छ, नत्र सक्नुहुन्न। भनेपछि यसो गरेपछि अनम्याच भयो। त्यसपछि तपाईँले मन नपरेकोलाई यसो गर्ने, मन परेकोलाई राइट साइड गर्ने, राइट स्ल्यास गर्ने। यसो गरी तपाईँले लाइक हुन्छ, अथवा यहाँ क्लिक गर्दा पनि तल इन्टुमा क्लिक गरेर तल जान्छ। यस्तो यो दिल जस्तो छ, त्यसमा क्लिक गर्यो भने तपाईँले लाइक हुन्छ। त्यसपछि तपाईँले दुई साइडबाट उताबाट तपाईँले साथी उताबाट पनि तपाईँले म्याच गर्यो भने मन पऱ्यो लाइक गरिदियो भने चाहिँ तपाईँले कुरा गर्न सक्नुहुन्न, नत्र कुरा गर्न सक्नुहुन्न। मेरो चाहिँ कतिजना छन् भने मलाई लाइक गरेको 13 जना छन् र मसँग 13 जना छ लाइक गरेको। उता र लाइक गरेको मैले भेट्नै बाँकी छ त्यो भनेको। तपाईँहरूलाई यसको बारेमा तपाईँले अब केटा साथी हुन्छ भने केटीको केटा हुन्छ भने केटी मात्रै भेट्नुहुन्छ, या केटी हुनुहुन्छ भने केटा मात्रै भेट्नुहुन्छ। तपाईँले केटा केटी पनि भेट्न सक्नुहुन्छ, तर यहाँ सेटिङ गर्नु पर्ने हुन्छ। तपाईँले only show me only women भनेपछि तपाईँले केटी पनि पाउनुहुन्छ र तपाईँले म्यान मात्रै पाउनुहुन्छ पनि पाउनुहुन्छ। तपाईँले दुइटै बट म्यान वुमेन दुइटै पाउनुहुन्छ। त यहाँ क्लिक गर्नुपर्ने छ तलतिर, यहाँ वुमेन म्यान हुनुहुन्छ। फेरि तपाईँले वुमेन मात्रै ओन्ली वुमेन मात्रै पाउनु मन छ भने पाउनु मात्रै चाहियो भने तपाईँले ओन्ली वुमेन गर्ने। त्यसपछि तपाईँले केटी मात्रै आउनुहुन्छ। केटा साथीहरू हुनु, केटी साथीहरू हुनुहुन्छ भने अन्ली म्यान मात्रै क्लिक गर्ने। त्यसपछि तपाईँले केटा मात्रै पाउनुहुन्छ, केटा साथी मात्रै भेट्नुहुन्छ तपाईँले त्योभित्र। त्यसपछि तपाईँले लाइक गर्ने, लाइक गऱ्यो भने अब मेरो चाहिँ यहाँ केटा पनि आयो, मैले केटाको यो वुमेन गरेको भएर त तपाईँले चाहिँ केटा छ भने म चाहिँ केटा भएँ, त्यही भएर अन्ली वुमेनमा गर्छु। त्यसपछि केटी मात्रै आउनुहुन्छ यहाँ। तपाईँले भने मैले अब यस्तो स्लाइस गर्ने, मेरो चाहिँ साथीहरू छन् एक दुईवटा, मैले चाहिँ धेरै पनि भएको छैन भन्नु त। मन परेन भने यता गर्ने, मन पऱ्यो भने यता राइट साइड गर्ने, मन परेन भने लेफ्ट साइड गर्ने, मन पऱ्यो भने राइट साइड गर्ने। तपाईँले दिनमा 100 जनालाई लाइक गर्न सक्नुहुन्छ। दुईतिरबाट लाइक भएपछि तपाईँहरू कुरा गर्न सक्नुहुन्छ मजाले। दुईतिर लाइक भएपछि यो फेसबुक जस्तो होइन, लाइक लाइक भएर कुरा गर्ने हो। तपाईँले राम्रो साथी पनि भेट्न सक्नुहुन्छ यसमा। त्यसैले तपाईँलाई आज यति भनेको छु। तपाईँलाई कस्तो लाग्यो यो भिडियो एप? मन पऱ्यो भने मेरो भिडियोलाई, मेरो च्यानललाई लाइक गरिदिनु होला, भिडियो च्यानललाई, र सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।